कलुवापुरको लगभग त्यहाँ अनुमतिहरू सबै भइसकेको छ, 5 किलोमिटर। 5 किलोमिटर जो बाँकी छ बिचमा त्यसको अनुमति सबै निकुञ्ज आरएसए सबैबाट कुरो भइसकेको छ। त्यसमा अब ठेक्का लगाउनु मात्रै बाँकी हो र 12-13 करोड कतिको चाहिँ त्यो पुरै योजना चाहिँ इस्टिमेट रहेछ, उहाँको इन्जिनियर साहबहरूले चाहिँ राख्नुभएको रहेछ। त्यसमा अहिले 4 करोड जतिको ठेक्का लगाउँछु भन्दै हुनुहुन्थ्यो अस्ति डिई साहब हाम्रो। त्यो भएर छिट्टै ठेक्का हुन्छ भन्ने छ र छिट्टै ठेक्का गरेर त्यो कार्य पनि अगाडि बढ्छ। त्यहाँ कुनै अवरोध छैन। अब अहिले 4 करोडको ठेक्का लगाएर अब ठेक्का लगाउने एउटा कस्तो पनि सिस्टम छ भने 1 करोड बजेट हाल्यो भने अनि योजना चाहिँ 4 करोडको छ, अनि त्यसलाई बहुवर्षीय बनाइदियो हामीले, अहिले पैसा कम छ 10 लाखबाटै सुरु गरे पनि हुने भनेर काम त सुरु गरिहाल्छौँ। अब अर्को वर्ष पैसा नभएपछि त्यसमा चाहिँ समस्या पनि पैदा हुँदो रहेछ। र कहिलेकाहीँ के हुन्छ भने जाँदा जाँदै भन्ने पनि हुन्छ। यो सरकारले कहिलेकाहीँ अब त्यो अनि भनौँ न त स्थानीय तहले पनि जाँदा जाँदै लगाइदियो ठेक्का भनिदियो, अलिअलि पैसा सब ठाउँमा राखिदियो र हामी के गर्छौँ भने त्यो ठेक्का लगाएर हिँडिदिने। अब त्यो आउने मान्छेहरूलाई पनि अब अलिअलि के हुन्छ, अब दायित्व त वहन गर्नु पऱ्यो नि त। त्यो अगाडिकोले गरेको त त्यो त गर्दैन म भन्न मिलेन, त्यो त अब त्यो सरकारको संस्थागत भएका कुराहरू हुन्। त्यसैले पनि अब जति ठिक्क ठाक्क जसरी हुनसक्छ त्यो ढङ्गले पनि लगाउँदा हुन्छ भन्ने कुरो। तर चाहिँ आवश्यकता पर्ने रहेछ त। अब कलुवापुर त चाहियो, अब त्यहाँ यहाँबाट जायो धुलो माटो खाइन्छ जङ्गल छ भनेर 1 करोड छुट्याए भए पनि अब योजना 13 करोड भने 4 करोडको अहिले लगाइदिने भनेर हाकिम साहबले भनेका छन्। त्यो ठेक्का लाग्ला त्यो पनि हुन्छ। अब अलिकता बोर्डरको बारेमा,
बोर्डर कोरिडोर भनेर एउटा।